ल हेर्नुहोस् त, यति हामीले पढेका छौँ। यसमा तपाईँहरूको केही क्वेसन छ भने भन्नुहोस् त, ह्यान्ड राइज गर्नु होला। दिपकज्यू केही छ भन्नुहोस् त।
सर, यो हजुरले यो एउटै बाटो भन्नुभयो नि, यो वे गोल भन्ने।
हजुर, यो सिङ्गल वे, वान वे बाटो भन्छ नि,
वान वे, एकतर्फी भनेर बुझ्ने हामीले, एकतर्फी भनेको।
एकतर्फी बाटो एउटै हो है, त्यो वान वे भनेको एकतर्फी बाटो हो नि त होइन, त्यसरी बुझ्नु।
एउटै बाटो लेखाउनु भएको छ नि त, अनि त्यही भएर एउटै बाटो भनेको त
सिङ्गल वे भन्न खोजेको मैले,
वान वे, वान वे भनेर बुझ्दा भयो है।
वान वे भनेको एउटै बाटो भयो, त्यसले त्यो हिसाबले हामीले चाहिँ तपाईँले भने जसरी बुझ्न पनि सकियो है। ल
हजुर, अनि यो उप्ता छ नि सर,
हजुर,
यो उप्तालाई त गाउनु भन्न अलि मिल्दैन होला, किनभने कविता त गाउनु हुँदैन नि त।
मैले वाचन गर्नु भनिदिएँ नि त है, तपाईँले चाहिँ मैले गाउनु लेखाएको रहेछु, वाचन गर्नु मैले भनिरहेको छु नि त।
हजुर।
मैले कुनै कुनै कुराहरू लेखिरहेको भन्दा पनि बोलिरहेको कुरा पनि सुन्नु होला, किन भन्दाखेरि गाउनु भन्ने लेखिरहेको छु, वास्तवमा कविता चाहिँ गाउनु नभएर वाचन गर्नुहुन्छ है। तपाईँले चाहिँ यो बुझ्न पनि सक्नुहुन्छ, कविता चाहिँ गाउनु होइन वाचन गर्नु हो नि त है, यसरी बुझ्न सकिन्छ है।
हजुर।
ल, कविता चाहिँ वाचन गर्नु है, त्यो मैले टाइपिङ गाउनु लेखिरहेको छु, कविता गाउनु, यसलाई वाचन गर्नु नै भनेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ है।
हजुर।
अनि सिएजु के छ भन्नुहोस् त।
सर, मलाई वानको भनिदिनुहोस् न।
वानको त म भन्ने भइहालेँ है, किनकि रिभाइज गर्ने भन्नुभएको छ। प्रियङ्का साईज्यू रिभाइज लास्ट टाइम गरिदिउँ कि अहिले गरिदिउँ भन्नुहोस् त।
सर,
हजुर
यो जवान हुनुहुन्छ है।
हजुर हुन्छ, जवान हुनु नै हुन्छ है।
अनि के रिभाइज नगर्नु न, हामी बरु घरमा फेरि हेर्ने नि हजुरको भिडियो भन्न खोजेको के।
हो त्यो पनि,
हजुरले हिजो भन्नुभयो होइन?
हो त्यो पनि ठिक कुरा है। ल
रिभाइज गर्ने त्यत्तिकै अब यही कुराहरू हामीले फेरि भनिराख्नु भयो, घरमा हेर्ने नि हुन्छ।
हस् हस् हस्, ल ल आज पढेको कुरा घरमा हेर्नु होला, त्यसपछि म नबुझेको भोलि भनिदिन्छु है। सीता ज्यू के छ भन्नुहोस् त है। आज पढेको कुराहरू चाहिँ यति कुरा बुझ्नु कि तपाईँहरूले चाहिँ है, पछाडिको नियम अनुसारले हामी दुईटा नियम जोडेका छौँ यसमा। हामीले एउटा हामी डबल फाइनल कन्सोनेन्टको नियम राखिसक्यौँ, फेरि सँगसँगै अर्को नियम किन जोडियो भन्नुहुन्छ भने त्यहाँ अर्को मिनिङ, अर्को शब्द आइसक्यो के, अर्को शब्द आएको हुनाले त्यो हामीले अर्को नियम पनि जोडेका छौँ भनेर बुझ्नु होला है। जस्तै 2 को 1 मा आन्दा भनेर तपाईँले पढ्नु भयो भने फरक पर्दैन, पछि हामी यसको नियम पढ्छौँ। तर वास्तवमा चाहिँ यो ज आए लगतै पछाडि माथि द आएको अवस्थामा त हुन जान्छ भनेर पछि हामी पढ्छौँ है। आन्ता भनेर पढ्नु भए पनि हुन्छ है। विशेष गरी यो ता ता आइरहेको हुन्छ कि है, विशेष गरी ता आइरहेको हुन्छ है। तर कस्तो पनि हुन्छ भन्नुहुन्छ भने तपाईँलाई भनिदिन्छु, यो उच्चारणको नियम भनेको चाहिँ हामीलाई उच्चारण गर्न सजिलो होला भन्ने उद्देश्यले नै बनाएको है। कुनै कुनै कुराहरू तपाईँ कसरी पनि बुझ्न सक्नुहुन्छ भने तपाईँले के उच्चारण गर्दा तपाईँलाई चाहिँ मिठास लाग्छ त्यो उच्चारणको है, के उच्चारण गर्दा तपाईँलाई सजिलो हुन्छ, कस्तो उच्चारण गर्दा तपाईँलाई चाहिँ यो सही हो जस्तो लाग्छ। एकपल्ट हेर्नुहोस् त, आन्दा भन्दाखेरि सजिलो हुन्छ कि आन्ता भन्दा सजिलो हुन्छ भन्नुहोस् त। आन्ता भन्दा सजिलो हुन्छ नि त, त्यसैले आन्ता भन्ने बनाएको नियम है। मान्दा भन्नुभन्दा नि मान्था भन्दा सजिलो भयो नि त है। साम्दा भन्दा पनि साम्ता भन्न सजिलो हुने भयो कि कोरियनहरूलाई, त्यसैले त्यसै कारणले गर्दाखेरि यो नियम बनाएको हो है। अनि थल्दा, थाल्दा नभए थाम्ता भन्न, थाम्दा नभएर थाम्ता भन्दाखेरि इजी हुने भयो कि हो, त्यही अनुसारले यो नियम बनाएको हो भनेर बुझ्नु होला है। तपाईँहरूले चाहिँ पढ्नको लागि, उच्चारण गर्नको लागि र सुन्नको लागि सहज हुने हिसाबले नै यो नियम बनाएको हो भनेर बुझ्नु होला है। कहिलेकाहीँ कुनै कुराहरू आएन भने तपाईँले आफै उच्चारण गर्नुहोला, कुन सहज लाग्छ र कुन शुद्ध लाग्छ तपाईँहरूलाई त्यही नै हुन्छ भनेर पनि बुझ्दा हुन्छ है। त्यही हो, हेर्नुहोस् ल, हेर्नु यो कुराहरू तपाईँले घरमा भिडियो हेर्नु होला। भाइबरमा तपाईँहरू चाहिँ हुनुहुन्न भने म तपाईँलाई राखिदिन्छु है। ल थोरै हामी
1번.
Listening सुन्नुहुन्छ है।
다음을 읽으십시오.
1,
무리,
2,
문을,
3,
앞에,
4,
닫아요,
5,
싶어요,
6,
있어요,
7,
깎아요,
8,
읽어요,
9.
앉아요.
हेर्नुहोस् त, अघि हामीले पढेको नियमहरू छ किन भन्नुहोस् छ नि त है।
एकबार फेरि तपाईँहरू हेर्न सक्नुहुनेछ है। ल, जस्तो एक नम्बरमा के भन्छ भन्नुहोस् त, मुरी हुन गयो, किनकि फाच्छीमा आए लगत्तै पछाडि माथि असँग भवेला आएको अवस्थामा फाच्छिमको चाहिँ माथि अ कहाँ गएर जोडिएर उच्चारण हुन्छ भनेका थियौँ है। एकको मुरी। दुईको के हुन्छ भन्नुहोस् त, मु नुल हुन गयो, किनकि न माथि जान गयो, माथि जान्छ है, यसरी बुझ्नु पर्यो। तीन नम्बर के हुन्छ, आफे हुन गयो, किनकि अ फाच्छीमा आए लगत्तै पछाडि माथि असँग भवेला आएको अवस्थामा चाहिँ अ माथिको अ चाहिँ साइलेन्ट हुन्छ, मुनि फाच्छीमा रहेको जुन ठाउँमा अ छ त्यही ठाउँमा गएर बस्छ भनेका थियौँ नि, हो आफे हुन गयो। अनि चार नम्बरको थादायो, पाँच नम्बरको सिफयो, छ नम्बरको इसयो। इसयो कसरी हुन्छ भन्नुहुन्छ भने यो स माथि गएर बसे तापनि हामी डबल कन्सोनेन्टको स पढ्ने बेला आधा स अनि स हुन्छ भनेका थियौँ नि, त्यसैले आधा स को पनि उच्चारण हुन्छ है, इसयो हुन जान्छ यस्तो खालको अवस्थामा है, त्यो चाहिँ बुझ्नु होला। सात नम्बरको काकायो नभएर काकायो हुन जान्छ, किनकि यो तलको फाचिमको क छ नि माथि आउँदाखेरि आधा क अनि अर्को क उच्चारण हुन्छ भनेर बुझ्नु होला है, काकायो हुन जान्छ। अनि आठ नम्बरको हेर्नुहोस् त, हामीले आठ नम्बरको भनेका थियौँ नि है, डबल फाइनल कन्सोनेन्ट दुईवटा झुन्डेर आएको अवस्थामा है, पछाडि माथि असँग भवेला आएको अवस्थामा अगाडिको यो र छ नि ल फाचिमको, यो मुनि नै उच्चारण हुन्छ र यो ग छ नि माथि गएर उच्चारण हुन्छ। कस्तो हुने भयो, इल अनि गयो हुन जान्छ, किनकि फाचिममा रहेको ल मुनि नै उच्चारण हुने भयो, ग चाहिँ माथि जाने भयो है। यसरी बुझ्नु होला, दुईवटाको अवस्थामा अगाडिको चाहिँ मुनि रहन्छ, पछाडिको माथि रहन्छ है, इल गयो। अनि नौ नम्बरको के छ हेर्नुहोस् त, के हुने भयो, न चाहिँ मुनि हुने भयो, ज माथि आउने भयो, आन्जायो भन्छ है। तपाईँहरूले फेरि लिसनिङ सुन्नुहोस् त के भन्दो रहेछ है, मैले भने जस्तो छ कि नै हेर्नु होला।
1번. 다음을 읽으십시오.
1,
무리,
2,
문을,
3,
앞에,
4,
닫아요,
5,
싶어요,
6,
있어요,
7,
깎아요,
8,
읽어요,
9,
앉아요. 1번.
आन्जायो के भनेको छ हेर्नुहोस् त, आन्जायो, आन अनि जायो,
앉아요,
के भन्छ, आन्जायो। अनि आठ नम्बरको हेर्नुहोस् एकपल्ट, आठ नम्बरको के भन्छ हेर्नुहोस्, सुन्नु होला है। आठ नम्बरको
8.
읽어요.
इल गयो, इल गयो भन्नु गयो है। यसरी तपाईँहरूले चाहिँ बुझ्नु होला है, भोलि भिडियो हेर्नु होला।